हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। बिहानको समय हेर्नुहोस्, सूर्य उदय रहेको छ। चराचुरुङ्गीहरू कराइरहेको अवस्था हेर्नुहोस्। रुपी कराउन थाल्यो। हेर्नुहोस् हजुरहरू, म चाहिँ फेरि बिहानै ट्यारेसमा आइसकेको छु। मेरोमा चाहिँ यस्तरी भिन्डी फल्न सुरु भइसकेको छ हजुरहरू। भिन्डी यसरी टेरेसमा फल्न सुरु भएको छ है त। मैले ट्राईको लागि लगाएको थिएँ है। फुल निस्किँदैछ, सानो सानो भिन्डीहरू लाग्दैछ है। भर्खर यसलाई चारो दिँदैछ। हेर्नुहोस्, म देखाउँछु है त हजुरहरूलाई। हेर्नुहोस्, अब निस्किन्छ है त। यसबाट अलिक जुम गर्नु पऱ्यो। निस्क्यो, कस्तो खतरा नि गुड लागेको छ है। अर्को यहाँ छ, बच्चाहरू यहाँ छ। यो के अरे रुपीको यस्तो ठाउँमा आएर घोसलो बनाएको छ। हेर्नुहोस्, आजको बिहानको मौसम हाम्रो यहाँ चाहिँ कुछ यस्तो छ हजुरहरू। वरिपरि हेर्नु पर्दाखेरि चाहिँ यस्तो छ। फेरि किरा लिएर आएँ, हेर्नु, एउटा किरा भेटिहाल्यो यसले किरा लिएर आइहाल्यो। अहिले गएको एउटा किरा भेट्यो रुपी। यहाँ मेरो साग हरियो हरियो भएको देखेँ त मैले त, किरा लाग्नु थाल्यो कि क्या हो, त्यस्तै छ पारा, किरा लाग्नु थाल्यो जस्तो लाग्दैछ है। रायोको साग चाहिँ यतिको छ हजुरहरू। मेरो टेरेसमा चाहिँ अहिले चाहिँ यतिको मात्रै छ सब्जीहरू प्राय। यता चाहिँ मैले यसरी फुलहरू कलम गरिरहेको छु। यहाँ पनि छ, मैले भिन्डी लगाएको, यो चाहिँ ट्राईको लागि थिएँ मैले है, के अरे अदुवा लगाएको त्यहाँ चाहिँ हुन्छ कि हुँदैन भनेर ट्राईको लागि लगाएको थिएँ। यतिको त हुँदो रहेछ। यता चाहिँ मजाले फुल्दै पनि छ कि, यहाँ फल्दैछ कि फुल्दैछ। यसमा चाहिँ मैले 11-12वटा लगाएको छु, कतिवटा छ। यतापट्टि चाहिँ मैले देखाइसकेँ हजुरहरूलाई। मैले यो चाहिँ दाना पकाउनु पऱ्यो भनेर कि भोलि पर्सि धेरै बनाउनु पऱ्यो भनेर चाहिँ मैले यत्तिकै राखेको। त्यही धेरै दाना हुँदो रहेछ यसमा। चाहिँ यहाँ चाहिँ हल्दी छ। फेरि यो बोट अलिक दिन पाकेपछि, यसको दानाहरू पाकेपछि हटाउँछु त्यसलाई म। यस्तो हुन्छ क्या पाकेपछि चाहिँ दानाहरू, यसलाई म हटाउँछु अलिक दिनमा, अलिक फैलाउनु पऱ्यो भनेर। यता टमाटर पनि रहेछ, अझ एउटा अरू कहिले पाक्ने हो। दुईवटा टमाटर पनि टिपेँ। यतिको रहेछ हजुरहरू। अब म चाहिँ तल जान्छु, तल गएर सब्जीहरू टिप्नु पर्ने छ तल पनि, हेर्दै गर्नुहोला। यो चाहिँ बिहानको मौसमै हजुरहरू। यहाँ चाहिँ मेरो गाउँ यस्तो छ, परेवाहरू उड्ने रमाइलो छ। यता चाहिँ मेरो डल्ले खोर्सानी पनि यसरी फल्दैछ। यो चाहिँ ठाडे खोर्सानीहरू यी हजुरहरू, माथि आकाशपट्टि गएर फर्केर चाहिँ फल्ने रहेछ, फल्दैछ यहाँ यसरी। यो अर्को खालको फेरि यहाँ ए पिरो छ, पिरो पिरो। यतापट्टि चाहिँ यसरी साग उम्रिँदैछ, यता चाहिँ यसरी साग उम्रिँदैछ अझै पनि। यहाँको चाहिँ टिपेर खाने बेला भयो। यो तोरी साग हो, तर पातला छ है छन चाहिँ।
ए टिपेर खाने बेला भयो यहाँको चाहिँ। अनि यहाँको चाहिँ एकदम पत्ला उम्रे, यो चाहिँ दुङदुङे फेरि काट्ने बेला भइरहेको छ। जिम्बु साग है काट्ने बेला भएको छ। यहाँ पनि छ तोरी साग है, यो पनि टिपेर खाने बेला भएको छ। फुल निक्लिन निक्लिन आँटेको छ। एक दुई दिनमा टिपेर खानुपर्छ यसलाई। अनि मैले अस्ति लगाएको साग पनि यस्तो भएको छ। अस्ति लगाएको साग पनि यतिको भएको छ। यसलाई पनि खानुपर्छ एक दुई दिनमा। यतापट्टिको मौसम फेरि यस्तो छ, भर्खर घाम झुल्किँदै गरेको। र त हजुरहरू हेर्दै गर्नुहोला आज दिनमा के कसो हुन्छ। बारीमा गएर के के त सब्जीहरू टिप्ने बेला भएको छ, त्यो म टिप्ने छु अनि हजुरहरूलाई देखाउने पनि छु है त। अहिले चाहिँ बिहानको समय हेर्दै गर्नुहोला। कस्तो मजाले चराचुरुङ्गीहरू कराउँछन् क्या। ओहो वाउ, कस्तो राम्रो भएछ नि पोइ साग त। हामी चाहिँ यसलाई पोइ साग भन्छौँ है हजुरहरू। हेर्नुहोस् न कस्तो राम्रो भएर आएको छ।
मैले पनि देखाउँछु ठुलो
नानीले पनि देखाउनु हुने। यसको अर्को कतापट्टि गएछ त, तल झरेछ नि।
ए अब चाहिँ यो चाहिँ करेला हो है।
नानी छोड्नु त, कस्तो राम्रो नि नानी, छोड्नु त मम्मालाई।
करेलाको
राम्रो भएर आएछ पोइ साग। यसको डन्ठा चाहिँ उता गएछ। करेला पनि छ,
ठुलो ममा, यहाँ पनि एउटा करेलाको रहेछ।
करेलाको रहेछ। यो हेर्नुहोस् है कस्तो मजाले पातहरू हेर्नुहोस् है तल तल राम्रो भएछ पोइ साग चाहिँ हजुरहरू। यस्तो राम्रो। यहाँ छ टुप्पा चाहिँ यसको
उता चाहिँ आउँछ कतिहरू चाहिँ।
टुप्पा यस्तो छ है। पोइ साग हुँदैछ हाम्रोमा। हामी चाहिँ यसलाई पोइ साग भन्छौँ। पोइ साग हजुरले खानुभएको छ कि छैन यो साग?
यहाँ पनि छ ठुलो।
ल त हजुरहरू, म चाहिँ आएँ बारीमा है। तर आउन त आएँ, काँक्रा त बुढो भइसकेछ हजुरहरू। काँक्रा त बुढो भइसकेछ हजुरहरू। सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू। अनि हजुरहरू, म चाहिँ अब काँक्रा टिप्नु पर्ने हुन्छ। दुई दुई दिनमा चाहिँ टिपी खाने हुन्छ है हजुरहरू। हेर्नुहोस् अर्ग्यानिक काँक्रा आज कतिवटा छ, छिपिएछ पनि। हेर्नुहोस् दुई दुई दिनमा चाहिँ टिपेर खाने हुन्छ है त हजुरहरू। हेर्नुहोस् न यस्तो ठुलो ठुलो छ काँक्रा चाहिँ भने के भएको, छिपिन थालिसकेको छ यहाँ। दुई दुई दिनमा टिपेर खाने हुन्छ हजुरहरू। हो चिचिला यहाँ पनि छ है। ऊ यहाँ चिचिला छ, ऊ वहाँ चिचिला छ। अब भित्रपट्टि म जाँदैछु, त्यहाँदेखि उतापट्टि अझ छिपिएको रहेछ, यहाँ पनि छ। यसलाई पनि टिपिहाल्नुपर्छ होला। अनि कति छिटो छिटो हुन्छ त यहाँ हेर्नुहोस्। तर यो अलि सानै छ, होइन हो पातले देखिनँ मैले। हेर्नुहोस् यसलाई पनि म सानै भए पनि टिप्नु पर्यो। कस्तो घोच्छ क्या फेरि यसको काँडा, कस्तो घोच्ने काँडा छ भने। ओहो ल यो हजुरहरू हेर्नुहोस्, अर्ग्यानिक काँक्रा है हजुरहरू। दुई दुई दिनमा टिपेर खाने हुन्छ काँक्राहरू। ल मैले चाहिँ हजुरहरू दुईवटा टिपिसकेको छु। यहाँ हेर्नुहोस् है, दुईवटा टिपिसकेँ। काँक्रा चाहिँ यहाँतिर पनि छ, म यहाँ देखाउँछु हजुरहरूलाई। अबको दुई दिनमा हुने काँक्रा देखाउँछु है त म हजुरहरूलाई। ऊ औ छिपिएको छ। ल हजुरहरू जुम गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, अबको दुई दिनमा फेरि यो काँक्राहरू खाने टाइम हुन्छ हजुरहरू। अझै पनि मैले यहाँ देखेको छु। ओहो उहाँ हेर्नुहोस् न, हो जुम गर्नु पर्यो। यहाँ त छिपिएर छ यो काँक्रा। अब म त्यहाँ गएर काँक्रा टिप्नेवाला छु।
उहाँ पनि छ रहेछ काँक्रा, यहाँ पनि छ। अनि अझ अगाडि बढ्यो भने मैले अरू पनि देख्छु होला जस्तो लाग्छ, देखिरहेको छैन, हेर्दै गरौँ है त। पानी परेर रहेको छ, हेर्नुहोस् न, पानी सुकेको छैन। यहाँ हेर्नुहोस्, ओह मैले 2 दिनमा हुन्छ भन्ने यो त के भयो? यसलाई यस्तो किराले भेट्यो कि के हो? 2 दिनमा हुन्छ है भनेर मैले योभन्दा अगाडिको भिडियो मैले हजुरहरूलाई देखाएको थिएँ। हेर्नुहोस्, योभन्दा अगाडिको भिडियो मैले हजुरहरूलाई देखाएको थिएँ। यहाँ आइपुगेको छ रहेछ यो चाहिँ। यता ला करेला पाकेछ, लु करेला पनि टिप्नुपर्ने हुन्छ हजुरहरू। हेर्नुहोस् यो देशी करेला है हजुरहरू, देशी करेला हो। यहाँनिर किरा लागेछ कि क्या हो। ओहो करेला पनि टिप्ने बेला भएछ। यो सानो सानो यो चाहिँ मिठो हुन्छ हजुरहरू, देशी करेला यहाँ पनि छ रहेछ। अब यसरी देशी करेला भन्दै टिप्न थाल्यो भने त भिडियो फेरि साह्रै लामो हुन्छ। यतापट्टि पनि छ यो करेला, ए यहाँ पनि छ रहेछ। तर यस्तो यस्तो चाहिँ खाना राम्रो हुन्छ, इग्नोर गर्नु होला है हजुरहरू। बाहिरबाट आवाज आइरहेको छ, ए मिलाउनु पर्यो। ए हेर्नुहोस् त करेला, यो मैले बोट रोपेको होइन हजुरहरू, करेला आफै नै उम्रेको है। करेला पनि भेट्ने रहेछु मैले। पहिला यता जाऊँ होला, करेला देखेको त तर टिपिहाल्नु जस्तो लाग्छ, फेरि के हो, एकछिनमा आएर हेर्छु। ए यतापट्टि छ है त हजुरहरू, आएँ म फेरि। लट्टे सागी यस्तो छ, यतापट्टि पनि खोइ बोडी पनि ठुलो भएछ। मैले सानो देखाएको थिएँ है त हजुरहरूलाई यो बोडी, ए अहिले चाहिँ यस्तो भएछ। यहाँ करेलै करेला छ फेरि है, करेला त छिपिसकेछ। अनि करेला नि दुई दुई दिनमा टिप्दा हुने रहेछ। देशी करेला सानो। ए यहाँ चाहिँ छिपिन थालेको, म त्यहाँभित्र पस्ने कोसिस गर्छु है त। अनि त्यहाँबाट काँक्रा पनि टिपेर ल्याउँछु म। अब म चाहिँ यो भित्र पस्नुपर्ने हुन्छ कि हजुरहरू। यस्तो छ यहाँ हेर्नुहोस् नि, लट्टे साग, लट्टे साग छ। यहाँबाट भित्र पस्छु। बोडी पनि टिप्ने बेला भएछ तर ए यहाँ हेर्नु नि, कता कता हो, कता कता हो, खुट्टा राख्नु कता। त बिग्रियो पनि, पाके पनि बिग्रियो पनि यो चाहिँ। ल ओ कहाँ झरेको कुकुरी कहाँ भन्दैछ। भेटेँ क्या हो मैले त पनि, भेटे भेटे जस्तो त लाग्छ मलाई, भेटे भेटे जस्तो त लाग्छ। ए ल हजुरहरू, अनि यहाँ छ हेर्नुहोस् काँक्रा, यहाँ पनि छ काँक्रा। यो चाहिँ 2 दिनमा ठिक्कै हुन्छ है खानालाई हजुरहरू। अबको 2 दिनमा म फेरि तपाईँहरूलाई देखाउने छु। करेला पनि छ, भुइँमा सिमीको झेल है। करेला फेरि कहाँ फ्याँक्नु हुँदैछ कि त, फेरि फर्सी छ फेरि। ध्यानले हेरेन भने चाहिँ उयो भइहाल्छ क्या, करेला चाहिँ फेरि छिप्पी नै हाल्छ, धेरै समय हुँदैन होला यिनीहरूको। म चाहिँ भित्र जान्छु है त, अझै पन्छाउँदै पन्छाउँदै जानुपर्ने हुन्छ, किनकि यस्तर सिस्टरले झोडी बनाइराखेको छ। झोडीमा बोडी फल्दैछ हजुरहरू, झोडीमा बोडी फल्दैछ। अबको 2 दिनमा आएर टिप्छु बोडी पनि। यहाँ हेर्नुहोस् है, झोडीमा यसरी तुने बोडी फलाउँदैछ है यस्तर सिस्टरले हजुरहरू। यहाँ हेर्नुहोस् यी झोडीमा तुने बोडी फलाउँदैछ, सिमी पनि फल्दैछ। म चाहिँ आएको काँक्रा टिप्नलाई हजुरहरू। यहाँ हेर्नुहोस् त, लुकेर बसेको छ म। काँक्रा चाहिँ यसलाई चाहिँ ढिलो भएछ मैले टिप्नलाई। यहाँ हेर्नुहोस् ढिलो भइहालेछ। अब म टिपिहाल्छु, छिपिहालेछ। ल त ए हजुरहरू, यति ठुलो है।
अरू पनि छन् होला। यहाँ चाहिँ ए सानो सानो देखिछ। यहाँ चाहिँ फेरि सिमी फल्दै गरेको, यसरी फल्दैछ सिमी। ए यहाँ चाहिँ तुने बोडी फल्दै गरेको। म चाहिँ अब निस्किनु पर्छ होला, किनकि यहाँ अरू अरू काँक्रा छ जस्तो मलाई लागेन, खालि ऊ आउने रहेछ त्यो। यहाँ जुम गरेर देखाउनु पर्यो है त। ल यहाँ छ है यो। ल अब चाहिँ म फेरि यतापट्टि जान्छु। यहाँ हेर्नुहोस् यस्तो छ, यस्तोबाट आउनुपर्छ। फेरि यस्ता सिस्टरले मच्छर पनि पालेर राखेको छु कि। हेर्नुहोस् न, लटेसा पनि खानुहुन्छ भने आउँदा हुन्छ हजुरहरू। ल यहाँ हेर्नुहोस् न, तिनवटा यति ठुल्ठुलो काँक्रा भेटाएँ मैले भने। यहाँ चाहिँ फर्सीको मुन्टाहरू हुँदै गरेको, तपाईँ फर्सीको मुन्टाहरू, फुलहरू, यी फुल पनि अझै ओइलेको रहेछ। यहाँ हेर्नुहोस्, फर्सीबारी यहाँ चाहिँ फैलाउनु पर्यो, सोच्दैछु फर्सी। ओहो कुखुरा त माथि माथि गएर बसेको रहेछ। यहाँ चाहिँ अब यतापट्टि हेर्नु पर्यो है त। ल यहाँ मैले कहाँ देखेर आएँ त। ओहो सिमी बर्बाद हुन थालेछ। के हो यो सिमी पनि मेलोमा भेटेको सबै टिप्नुपर्छ होला हौ आज त। ए सिमी पनि टिपौँ होला, यो पनि बर्बाद हुन्छ फेरि, किरा लाग्नु थालिसकेछ, झुसुले लाग्नु थालेछ। लु लु हुँदैन, सिमी पनि टिप्नु पर्ने रहेछ, सब बर्बाद बर्बाद गर्नु थालिसकेछ त। लु हो सिमी त बर्बाद हुन थालेछ, सिमी पनि बर्बाद। यहाँ म काँक्रा हेर्नु पर्यो भनेर आएको थिएँ, यहाँ छ रहेछ यो बेबी। काँक्रै देखेर आएको थिएँ म आउन चाहिँ यहाँ, तर कहाँ हो भनेर ठामै बिर्सेँ क्या। ए यहाँ छ यो अर्को, कसै यति यहीँको यहीँ पनि मैले ठाम बिर्सिदिएको। लडे उठ्नु उठ्नु, ठुलो भयो ठुलो भयो, कोही बात छैन, उठ्नु। गुड गर्ल हो ल, टिप्लेको गुड गर्ल भयो है, भेरी गुड भयो। यसलाई पनि म माथि नलाउने। के भएछ अरे नानी? ल म सिमी टिप्छु हजुरहरू, अनि देखाउँछु। हजुर आमा अहिले एकछिनमा टिप्छु ल। यहाँ सिमीमा पुरा झुसले किरा लाग्नु थालेछ नानी, सिमीमा झुसले किरा लाग्नु थालेछ, मर्नु थाल्यो फेरि। हजुर ए सिमी एन्ट रहेछ हौ नानी, यहाँ त कति एन्ट रहेछ फेरि, एन्टले टोक्यो मलाई त।
किन नत्यस्तो भएको? अनि त्यो पनि गर्नु पर्दैन।
ओहो रातो कमिला रहेछ, कमिला देखिरहेको छैन, टोक्यो नि नानी हौ। ल हेर्दै गर्नु होला, म सिमी टिप्छु अनि देखाउँछु हजुरहरूलाई।
मलाई फेरि मामा
ल हजुरहरू अहिले चाहिँ हामीले यति टिप्यौँ सिमी। यहाँबाट हजुरहरू सिमीमा चाहिँ बेसी किरा लागेछ अनि यसको कलर पनि चेन्ज भइसकेछ। त्यही भएर चाहिँ म अब सिमीलाई चाहिँ राखिदिनु पर्यो। यो ढाकीलाई घरमा लगेर राख्छु अनि करेला टिप्न आउँछु।
हाम्रो बानी यो पनि परेछ।
ल हेरौँ न, यस्तो भएछ सिमी त, देखाउनु कि नदेखाउने, तर देखाइहालेँ है।
नदेखाउनु।
ल हजुरहरू यति नै मैले करेला भेटाएँ आज चाहिँ। अनि यो नराम्रो भए पनि यति सिमी टिपेको छु मैले हजुर।
मामा कार्टुन
ल एकछिन ममा हात काट्छ नगर्नु हात।
हात काट्दिनँ मेरो त।
यति सिमी भेटाएको छु नराम्रो भए पनि। अनि आजको काँक्रा चाहिँ हेर्नुहोस् है, एउटा, दुईटा काँक्रा, तिनवटा काँक्रा। आजको मेरो हार्भेस्टिङ चाहिँ अहिलेको यति नै भइरहेको छ।
यो चाहिँ आम हो हो।
नानी अब आम खाने अरे, नदेखाउनु न आम ल।
दही देखाउँछु मैले।
यति भयो आजको मेरो हार्भेस्टिङ।
यो चाहिँ नाम चाहिँ अङ्गुर छैन है।
ल ल हेर्दै गर्नु होला।
अनि म चाहिँ आम खाने।